राम्रो लेखकको साथसाथै भर्सटाइल अभिनेताको रूपमा आफूलाई स्थापित गराउन सफल एक कुशल लेखक तथा आफूले अभिनय गरेका चलचित्रहरूमा जीवन्त अभिनय गर्न सफल अभिनेता खगेन्द्र लामिछाने हँसिलो स्वभावका साथसाथै जुनसुकै पाएका जति चलचित्रहरूमा अभिनय नगर्ने अभिनेतामा पर्दछन्। अभिनेता खगेन्द्रले अभिनय गरेका अहिलेसम्मका चलचित्रहरूमा उनको आफ्नै कथा र पटकथामा काम गरेका छन् भने उनी अरूको कथा र पटकथामा खासै काम गर्न पनि रुचि देखाउँदैनन्। एक समय चलचित्रमा अभिनय गरे बापत 25 लाख माथि पारिश्रमिक लिएको समाचारले नेपाली चलचित्रको बजारमा राम्रै चर्चा पाएको थियो भने उनी अभिनीत पछिल्लो चलचित्र डमरुको डन्डी बियो वैशाख 21 गतेदेखि प्रदर्शनमा आउँदैछ। सामाजिक कथावस्तुमा आधारित रहेर निर्माण गरिएको चलचित्रहरूमा देखिँदै आएका खगेन्द्र चलचित्र डमरुको डन्डी बियोमा डन्डी बियोको खेलाडीको भूमिकामा देखिँदैछन्। हरेक चलचित्रबाट कथा, पटकथा वा अभिनेताको विधामा अवार्ड हात पार्दै आइरहेका अभिनेता खगेन्द्रले चलचित्र पशुपति प्रसादबाट उत्कृष्ट लेखन विधामा राष्ट्रिय चलचित्र पुरस्कार हात पार्न सफल भएका थिए भने समाचार स्रोतका अनुसार आजसम्म पनि कुनै अवार्ड कार्यक्रममा उपस्थित नभएका खगेन्द्रले मैले कहिले सोचेको थिइनँ कि म पनि कलाकार हुन्छु, म त लेखक बन्छु भनेर गाउँबाट काठमाडौँ छिरेको हुँ, तर जानी नजानी कलाकार भएँ। कलाकार हुन पाउँदा म यति धेरै खुसी छु कि मलाई अवार्डको आवश्यकता नै नभएको बताएका छन्। डेब्यू चलचित्र नाइ नभन्नु ल चारमा अभिनय गरे पश्चात नै चर्चाको शिखरमा आउन सफल नायिका आँचल शर्मा अभिनीत पछिल्लो चलचित्र ब्ल्याक यतिबेला प्रदर्शनीको तयारीमा रहेको छ। नायिका आँचल शर्मा अभिनीत चलचित्र 17 गते चैत्र 9 गतेबाट प्रदर्शनमा आई यतिबेला प्रदर्शनको चौथो हप्तामा प्रदर्शन भइरहेको छ। नायिका आँचलको पछिल्लो चलचित्र ब्ल्याकको यही जेठ 11 गतेबाट प्रदर्शनमा आउन लागेको छ भने उक्त चलचित्रमा उनी छायाङ्कनको क्रममा रहेको निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको चलचित्र रामकानीका नायक आकाश श्रेष्ठसँग स्क्रिन सेयर गरेकी छिन्। प्रदर्शन मिति नजिकै गर्दा निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रमा समावेश गीत पल पल हरपल र चङ्गा जस्तैले यतिबेला नेपाली चलचित्रका गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भइरहेको छ। नायक आकाश र नायिका आँचलको मिलेको केमिस्ट्री देख्न पाइने उक्त चलचित्रलाई निर्देशक प्रदीप श्रेष्ठले निर्देशन गरेका छन्। श्रेष्ठका अनुसार उक्त चलचित्र निर्माणको लागि फ्लोरमा जति खर्च र मेहनत गरियो त्योभन्दा बढी त प्रविधिमा गर्नु परेको र यस चलचित्रमा समावेश केही दृश्यलाई भिएफएक्स गर्न मात्रै करिब एक वर्ष लागेको बताएका छन्। साथै निर्देशक श्रेष्ठले भिएफएक्सकै कारण छायाङ्कनदेखि पोस्ट प्रडक्सनको समय लम्बिएको पनि बताएका छन्। अभिनयका भर्सटाइल नायक दयाहाङ राई र पुराना वरिष्ठ निर्देशक तुलशी घिमिरेलाई एकै चलचित्रमा देख्न पाइने भएको छ। मंगलबार भारतको कालेबुङमा निर्माण टिम र कलाकारको उपस्थितिमा निर्माण घोषणा गरिएको उक्त चलचित्र आपामा अभिनेता दयाहाङ राईलाई प्रमुख भूमिकामा अनुबन्धित गरेपछि अभिनेता दयाहाङ राई र निर्देशक घिमिरेलाई एकै चलचित्रमा देख्न पाइने भएको हो। अनमोल गुरुङको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रमा अभिनेता दयाले आपाको भूमिका निर्वाह गर्दैछन्। माउन्टेन पिक्चर्सको ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्रको छायाङ्कन बुधबारबाट विश्व प्रसिद्ध घुम रेलवे स्टेशनबाट सुरु भएको पनि बताइएको छ। बाबु छोराको कथामा आधारित रहेर निर्माण गरिन लागेको उक्त चलचित्र आपामा कलाकार अरुणा कार्कीको पनि मुख्य भूमिका रहने बताइएको छ। उक्त चलचित्रमा अनुबन्धित भएपछि अभिनेता दयाहाङले चलचित्रको कथाले आफूलाई तानेको र कथा सुनेपछि मैले यो चलचित्र छाड्नुहुन्न भन्ने लागेर आफू उक्त चलचित्रमा अनुबन्धित भएको बताएका छन्। त्यसैगरी निर्देशक तुलशी घिमिरेले पनि अभिनेता दयासँग काम गर्नु आफ्ना लागि ठूलो चुनौती रहेको र दयाहाङ राईले नेपाली चलचित्रमा नयाँ ट्रेन्ड ल्याउनुका साथै उनको कला अत्यन्त प्राकृतिक रहेको बताएका छन्। 2 महिनासम्म छायाङ्कन चल्ने उक्त चलचित्रलाई आगामी वर्षको बाबुको मुख हेर्ने दिन प्रदर्शन गरिने पनि बताइएको छ। बलिउडका चर्चित हाँस्य अभिनेता राजपाल यादवलाई दिल्लीको एक अदालतले 42 महिनाको जेल सजाय सुनाएको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार अभिनेता यादवलाई दिल्लीको एक अदालतले चेक बाउन्स अन्तर्गत 7 मुद्दामा दोषी ठहर गर्दै प्रत्येक मुद्दामा 6-6 महिना कैद र 1 करोड 60 लाख रुपैयाँ जरिवाना गरेको पनि बताइएको छ। यद्यपि अभिनेता यादव जेलमा भने बस्नु नपर्ने बताइएको छ, किनभने उनलाई अदालतले जमानत दिएको छ। अदालतले चेक बाउन्स प्रकरणमा राजपालकी पत्नीलाई पनि दोषी ठहर गरेको र यी दुवैलाई अदालतले 10-10 लाख क्षतिपूर्ति तिर्न आदेश दिएको पनि बताइएको छ। स्रोतका अनुसार अभिनेता यादवले चलचित्र बनाउने भनेर दिल्लीको एक कम्पनीबाट 5 करोड ऋण लिएर चुक्ता नगरेको र बाउन्स चेक दिएर बारम्बार ढाँटेको भन्दै उनीमाथि अदालतमा मुद्दा परेको थियो। अदालतले 13 अप्रेलमा उनलाई सबै मामिलामा दोषी ठहर गरेको थियो भने उनलाई 50,000 ढौटीमा रिहा गर्ने आदेश पनि दिएको थियो।